सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। गुल्मी जिल्लावासीका लागि पहिलो चरणमा 100 रुपियाँ अङ्कितका दरले 4,07,705 कित्ता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको यस रुरु जलविद्युत परियोजनाले मिति 2077 चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्मका लागि 100 रुपियाँ अङ्कित दरमा प्रिमियम बाफत 20 रुपियाँ थप गरी 120 रुपियाँ प्रति सेयर कित्ताका दरले 4,07,70,600 रुपियाँ बराबरको 4,70,706 कित्ता सेयरका लागि आवेदन खुला गरेको हो भने जसमध्ये 20,358 सेयर कित्ता सामूहिक लगानी कोषलाई, 8,154 कित्ता सेयर कर्मचारीका लागि र बाँकी रहेको 3,79,167 कित्ता सेयर सर्वसाधारणका लागि खुला गरेको अन्तिम दिनसम्म आइपुग्दाखेरि उल्लेख्य मात्रामा आवेदन परेको थियो। साथीहरू, यस रुरु जलविद्युत परियोजनामा अन्तिम दिनसम्म साँझको तथ्याङ्क हेर्ने हो भने 2,80,68,10,800 रुपियाँ बराबरको 2,33,77,220 कित्ताका लागि चाहिँ 16,69,566 जनाले आवेदन दिइसकेका थिए। जुन निष्कासित कित्ताको चाहिँ अनुपातलाई हेर्ने हो भने 62 गुणा चाहिँ बढी आवेदन परेको हो। साथीहरू, यस रुरु जलविद्युत परियोजनाले चाहिँ सर्वसाधारणका लागि मात्रै खुला गरेको जुन 3,79,167 कित्ता छ, यसलाई चाहिँ 10-10 कित्ताका दरले यदि बाँडफाँड भयो भने 37,916 जनाले मात्रै पोजिटिभ रिजल्ट पाउने सम्भावना हो। त्यस्तै साथीहरू, यस रुरु जलविद्युत परियोजनाले चाहिँ आईपियो बाँडफाँड कहिले गर्छ भन्ने विषयमा चाहिँ हामीलाई एनएमबी क्यापिटलले चाहिँ यसको जुन बिक्री प्रबन्धक छ उसले दिएको जानकारी अनुसार चाहिँ यसै साता शुक्रबार अर्थात् नयाँ वर्ष 2078 सालको चाहिँ वैशाख 3 गते चाहिँ शुक्रबारका दिन चाहिँ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। साथै नयाँ वर्ष 2078 को हजुरहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना छ। त्यस्तै साथीहरू, अब यस कम्पनीमा सोचेभन्दा अधिक कित्तामा चाहिँ आवेदन परेको कारणले अर्थात् यस कम्पनीले चाहिँ जुन कित्ता सङ्ख्या खोलेको छ यो चाहिँ एकदमै न्यून भएका कारण र आवेदन धेरै भएका कारणले गर्दाखेरि यसको बाँडफाँड पनि गोलापर्चा विधि मार्फत नै हुने कुराहरू निश्चित भइसकेको छ। साथै यस कम्पनीको रेटिङ र ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ इक्रा नेपालले इक्रा एनपिआइआर BBB rating प्रदान गरेको कम्पनी हो यो, जसको अर्थ चाहिँ समयमा नै वित्तीय दायित्व पुरा गर्न सक्ने सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउँछ। त्यस्तै यस कम्पनीको ओपनिङ रेन्ज कतिसम्म जाला अर्थात् ओपनिङ प्राइस कति होला त दोस्रो बजारमा भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने कुनै पनि कम्पनीको आईपियो बाँडफाँड पश्चात दोस्रो बजारमा कारोबार गर्नका लागि नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसके पश्चात नेप्सेले ओपनिङ रेन्ज चाहिँ तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ कति छ भन्ने कुरा हेर्ने गर्छ। उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्ममा नेप्सेले ओपनिङ प्राइस तोक्न सक्ने व्यवस्था भएका कारणले जस्तो यस रुरु जलविद्युत परियोजना कम्पनीको आर्थिक वर्ष 2076-77 को प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने 118 रुपियाँ 84 पैसा चाहिँ छ भने यसलाई 3 गुणा गर्दाखेरि 356 रुपियाँ 52 पैसासम्म हुन आउँछ। तसर्थ यस रुरु जलविद्युतको ओपनिङ रेन्ज चाहिँ तय गर्दाखेरि 118 रुपियाँ 84 पैसादेखि 356 रुपियाँ 52 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज तोक्न सक्छ नेप्सेले। त्यसकारण यस रुरु जलविद्युत परियोजनाको पहिलो कारोबार पनि 118 रुपियाँ 84 पैसादेखि 356 रुपियाँ 52 पैसाको बिचमा जुनसुकै मूल्यबाट पनि हुन सक्छ। साथीहरू, अन्तमा यस रुरु जलविद्युत परियोजनामा आईपियो अप्लाई गर्नुहुने यहाँहरू सबैलाई चाहिँ 10-10 कित्ताका दरले आईपियो परोस् भन्ने कामना व्यक्त गर्दै आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।